दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। सभापति बन्न प्रकाश मानले सुरु गरे एलम्बर पार्टी प्यालेसमा सम्पर्क कार्यालय। अख्तियारद्वारा एकै दिन 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। काङ्ग्रेसको भावी नेतृत्व युवा प्रतिनिधिहरूले कस्तो नेतृत्व चाहेका होलान्? सहमहामन्त्रीमा भीष्मराज आङदेम्बेद्वारा उम्मेदवारी घोषणा। बारका पदाधिकारी एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट जाँदै। भाजपा एमाले राप्रपा र पूर्व राजावादी अघोषित गठबन्धन जनमोर्चा। महाधिवेशनको अन्तिम तयारीमा काङ्ग्रेस इतर पक्षमा उम्मेद्वार छान्न महाभारत। शक्ति राष्ट्रमा राजदूत एमसीसी र कालापानीबारे जवाफ नै दिएनन्। प्रतिवेदन लेख्न प्रचण्ड एकान्तवासमा। सभापतिमा साझा उम्मेद्वार बनाएरै छाड्ने, नेता सहमत नभए गोप्य मतदान गराउने। माओवादी केन्द्रलाई पालिकामा नेतृत्व चयनमा सकस। अब समाचार विस्तारमा। सभापति बन्न प्रकाश मानले सुरु गरे एलम्बर पार्टी प्यालेसमा सम्पर्क कार्यालय। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको विकल्पमा साझा उम्मेद्वारको खोजी जारी रहँदा पूर्व महामन्त्री प्रकाशमान सिंहले सम्पर्क कार्यालय स्थापना गरेर प्रचार सुरु गर्न लागेका छन्। आज दिउँसो 1 बजे सिंहकै निवास चाक्सीबारीमा सभापतिको साझा उम्मेद्वार खोजी गर्न बैठक डाकिएको छ। सोमबार वरिष्ठ नेता रामचन्द्र पौडेल निवास बोहराटारमा आफ्नो समूहमा साझा उम्मेद्वार चयन गर्न नसके स्विङ भोट देउवातिर जाने र पुनः देउवा नै निर्वाचित हुँदा काङ्ग्रेसप्रति नागरिक आशा समाप्त हुने निष्कर्ष निकालिएको थियो। तर सिंहले भने पूर्व निर्धारित कार्यतालिका अनुसार काठमाडौँको ट्राफिक प्रहरी महाशाखा नजिकै रहेको एलम्बर पार्टी प्यालेसमा सम्पर्क कार्यालय खोलेका छन्। मंगलबार बिहान काठमाडौँ र ललितपुरका काङ्ग्रेस सभापतिलाई दायाँ र बायाँ राखेर सिंहले सम्पर्क कार्यालयको उद्घाटन गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अख्तियारद्वारा एकै दिन 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले वैदेशिक रोजगार कार्यालय ताहाचलका नायब सुब्बा दुर्गा प्रसाद पोखरेल सहित अन्य 2 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। नायब सुब्बा नासु पोखरेलले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृत बनाउन आएका सेवाग्राहीलाई अनलाइन फर्म भर्न बिचौलियासम्म जान बाध्य बनाउने गरेको पाइएको आयोगले जनाएको छ। नासु पोखरेलले खेमप्रसाद काफ्ले मार्फत घुस लिने गरेको अनुसन्धानबाट खुलेपछि आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको जनाएको छ। साथै वैदेशिक रोजगारमा आउनेसँग बिचौलियाको काम गर्दै आएका खेमप्रसाद काफ्ले राजेश पोखरेलले प्रति व्यक्ति 21,292 रुपियाँ लिने गरेको र सो रकमबाट नासु पोखरेललाई 8,000 दिने गरेको भेटिएपछि आयोगले तिनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। काङ्ग्रेसको भावी नेतृत्व युवा प्रतिनिधिहरूले कस्तो नेतृत्व चाहेका होलान्? अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको क्रम चलिरहेको छ। क्रियाशील सदस्यता स्थानीय तह, प्रदेश निर्वाचन क्षेत्र, संघीय निर्वाचन क्षेत्र, जिल्ला अधिवेशन सिद्धिएर प्रदेश तहको निर्वाचन पनि सकिएको छ। 2 नम्बर प्रदेशको निर्वाचन भने भइसकेको छैन। अब केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यको निर्वाचन हुन धेरै दिन बाँकी छैन। स्थानीय तह पदाधिकारीदेखि महाधिवेशन प्रतिनिधिसम्म उल्लेख्य मात्रामा युवाहरू निर्वाचित भएर आएका छन्, जसमा युवा र महिलाको संख्या पनि उल्लेख्य देखिएको छ। यसले काङ्ग्रेसलाई नयाँ ऊर्जा प्रदान गर्ने स्पष्ट भएको छ भने प्रजातन्त्र अर्थात् लोकतन्त्रको भविष्य पनि उज्जवल हुने अनुमान लगाउन सकिन्छ। ठूलो उत्साहका साथ केन्द्रीय पदाधिकारी तथा सदस्य छान्ने अधिकार लिएर आएका प्रतिनिधिहरूले कस्तो नेतृत्व छान्लान्? यी नव राजनीतिक कर्मीहरूले उही पहिलेकै शक्ति केन्द्र हेरेर भोट दिने होलान् कि असल नेतृत्वको चयन गर्लान्? यसले नेपाली काङ्ग्रेसको भविष्य निर्धारण गर्ने निश्चित छ। नेपाली काङ्ग्रेसको जिल्ला र प्रदेशको अधिवेशनलाई हेर्दा सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल तथा कोइराला समूहबीच नै प्रतिस्पर्धा भएको देखिन्छ। जिल्ला सभापतिमा त केही जिल्लामा युवाको उपस्थिति देखियो, तर प्रदेशमा युवा हस्तक्षेप भएको देखिएन। उही प्यानलकै आड लागेर मतदान गरेको देखियो। यसले केन्द्रमा पनि यही अवस्था आयो भने काङ्ग्रेस सिद्धान्त भन्दा पनि व्यक्ति पुज्ने प्रवृत्तिबाट माथि उठ्न कठिन छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सहमहामन्त्रीमा भीष्मराज आङदेम्बेद्वारा उम्मेदवारी घोषणा।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कांग्रेसका नेता भीष्मराज आङदेम्बेले सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर केन्द्रीय सदस्य समेत रहेका आङदेम्बेले 14औं महाधिवेशनमा आफूले सहमहामन्त्री आदिवासी जनजाति पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। नेता आङदेम्बेले नेपाली कांग्रेस पार्टीलाई चुस्त र दुरुस्त बनाउँदै 21औं शताब्दीका युवा उमेर र सोचहरूलाई नेतृत्व गराउन सक्ने पार्टीमा रूपान्तरित गर्न सकिन्छ र त्यही ढङ्गबाट पार्टीलाई चलायमान गर्न नेतृत्वको आवश्यकता रहेकाले आफूले उक्त पदमा उम्मेदवारी दिन लागेको जनाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बारका पदाधिकारी एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट जाँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गरिरहेका नेपाल बार र सर्वोच्च बारका पदाधिकारी सहित वकिलहरूले आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्ने भएका छन्। एमालेलाई पनि महाअभियोगमा मनाउन बार नेतृत्वको टोलीले आज अपराह्न 12:30 बजे अध्यक्ष ओलीलाई भेट्न लागेको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिएका छन्। एमाले सहमत नभएसम्म महाअभियोग पारित नहुने र प्रधान न्यायाधीश विरुद्ध सत्ता गठबन्धनले महाअभियोग लगाएमा एमाले परमादेश जारी गर्ने अन्य चार न्यायाधीश विरुद्ध पनि महाअभियोग लगाउने निश्चित रहेकाले ओलीलाई मनाउन बारका प्रतिनिधिहरूले भेट्न लागेका हुन्। आन्दोलनकारी वकिल र बार नेतृत्व केपी ओलीका विरोधी मानिन्छन्। यसअघि बारले एमालेबाट संसदीय दलका उपनेता सुभाष नेम्बाङसँग भेटे पनि ओलीले भेट दिएका थिएनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भाजपा, एमाले, राप्रपा र पूर्व राजाबीच अघोषित गठबन्धन जनमोर्चा। राष्ट्रिय जनमोर्चाले नेपालको गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध भारतको भाजपाको सरकार नेकपा एमाले, राप्रपा, पूर्व राजा समेतको बीचमा अघोषित गठबन्धन भएको आरोप लगाएको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै गर्दा गणतन्त्र र धर्मनिरपेक्षतामाथि प्रतिगमनको खतरा देखिएको बताएको हो। केसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, भारतको कट्टर हिन्दूवादी पार्टी भाजपाका शासकहरूले नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्ने योजनाका साथ काम गरिरहेका छन्। यहाँ स्मरण गर्न आवश्यक छ कि भाजपाको सरकारको नेपालको गणतान्त्रिक संविधानप्रतिको विरोध जारी छ। केपी ओली भाजपा निकट हुन पुगेका छन्। कतिपय वामपन्थी संकीर्णवादीहरूले आफ्ना संकीर्णवादी दृष्टिकोणका कारणले गणतन्त्रको अन्त्यको वकालत गरेका छन्। राप्रपाको महाधिवेशनबाट राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने चर्को नारा दिने र पूर्व राजा ज्ञानेन्द्रको समर्थन प्राप्त राजेन्द्र लिङ्गदेन अध्यक्षमा चुनिएको जनमोर्चाको भनाइ छ। उनको विजयले राजतन्त्र र हिन्दू राष्ट्रको कुरा बढी उठ्ने पार्टीको ठहर छ। विज्ञप्तिमा थप भनिएको छ, महाधिवेशनपछि पनि ओलीको कार्यशैलीमा परिवर्तन भएको छैन। फेरि पनि संसद चल्न नदिने र संसद विघटन गराएर मध्यावधि चुनावमा जाने तिगडम उनले गर्दैछन्। महाधिवेशनमा जुन जनप्रदर्शन गरे त्यो वास्तवमा चुनावी प्रचारका लागि थियो। उनको मुख्य ध्यान चुनावमा छ र भनिरहेका पनि छन् कि चुनावमा 2/3 बहुमत ल्याउँछौँ। उनले त्यसरी बहुमत ल्याए भने संविधान संशोधन गरी जनआन्दोलनका उपलब्धि समाप्त पार्नेछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महाधिवेशनको अन्तिम तयारीमा कांग्रेस, इतर पक्षमा उम्मेद्वार छान्न महाभारत। कांग्रेसको 14औं महाधिवेशन आगामी शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनबाट सभापति, पदाधिकारी र सदस्य सहित गरी 167 सदस्यीय हुने कार्य समिति चयनका लागि 29वटा मतपत्रको तयारी गरिएको छ। ती 29वटै मतपत्र 29 स्थानबाटै दिइने गरी निर्वाचन समितिले तयारी गरेको छ। कांग्रेस प्रवक्ता तथा प्रचार प्रसार विभाग प्रमुख विश्वप्रकाश शर्माले महाधिवेशनको अन्तिम तयारी भइरहेको जानकारी दिए। कांग्रेस सभापतिका लागि शेरबहादुर देउवाले उम्मेदवारी घोषणा गरिसकेका छन् भने विमलेन्द्र निधि पनि मैदानमा छन्। यस्तै संस्थापन इतर समूहबाट साझा उम्मेद्वार तय गर्ने पहल जारी रहे पनि सहमति जुटिसकेको अवस्था छैन। सोमबार पनि संस्थापन इतर समूहका चार प्रभावशाली नेताहरू रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह र डाक्टर शेखर कोइराला 14औं महाधिवेशनमा साझा उम्मेद्वार चयन गर्नका लागि छलफलमा जुटेका थिए। रामचन्द्र पौडेल निवास बोहराटारमा सोमबार साँझ भएको छलफलमा चारै नेताले सहमतिको कुरा गरे पनि ठोस सहमति नभएको बताइएको छ। बैठकमा महामन्त्री समेत रहेका डाक्टर शशाङ्क कोइरालाले आफ्नो पक्षमा माहौल रहेको बताउँदै छाडिदिन आग्रह गरेका थिए।
यद्यपि अरू नेताको नाममा सहमति बने पनि आफूलाई छाड्न कुनै आपत्ति नभएको उनको भनाइ थियो। बैठकमा शशाङ्कको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, सबभन्दा राम्रो मेरो छ, तर तपाईहरू सहमति गर्नुहुन्छ भने म छाड्न तयार छु। सो बैठकमा साझा उम्मेद्वारबारे साझा धारणा बन्न नसके पनि पुनः बैठक बसेर सहमति जुटाउन पहल गरिने एक नेताले बताएका छन्। चार नेताको नेतृत्वमा हानथाप हुँदा साझा उम्मेद्वार तय गर्न ढिलाइ भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शक्ति राष्ट्रमा राजदूत एमसीसी र कालापानीबारे जवाफ नै दिएनन्। सरकारले शक्ति राष्ट्रमा प्रस्ताव गरेका राजदूतलाई नियुक्तिको बाटो खुलेको छ। अनौपचारिकता निभाउने भूमिकामा रहे पनि संसदीय सुनवाई विशेष समितिले आफ्नो कर्मकाण्ड पूरा गरेर सोमबार बेलायत, भारत र अमेरिकाका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको हो। 11 कार्तिकमा सरकारले ज्ञानचन्द्र अर्याललाई बेलायत, डाक्टर शङ्कर शर्मालाई भारत र श्रीधर खत्रीलाई अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस गरेको थियो। नेपालको संविधानमा मन्त्री परिषदको सिफारिसमा संसदीय सुनवाईबाट प्रस्तावित राजदूत अनुमोदित भएपछि मात्र राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था छ। तर दलीय भागबण्डामा नियुक्त गर्ने परिपाटीले संसदीय सुनवाई कर्मकाण्डी बन्न पुगेको छ। यसपालि पनि समावेशिताको मुद्दा उठाएर भक्तपुरका उज्जवल कृष्ण श्रेष्ठले उजुरी दिएका छन्। तर उनको उजुरीको प्रभावकारी सुनवाई नै नगरी प्रस्तावित राजदूत अनुमोदन गरियो। सभापति लक्ष्मणलाल कर्णले अब नियुक्त गर्ने राजदूत समावेशी बनाउन सरकारको ध्यान आकर्षण गराइएको बताए, जबकि यसरी ध्यानाकर्षण गराएको धेरै पटक भइसक्यो। एमसीसी र कालापानीमा आएन जवाफ। सुनवाईका क्रममा सांसदहरूले एमसीसी सम्झौता, लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत सीमा विवाद पनि उठाएका थिए। तर प्रस्तावित राजदूतहरूले स्पष्ट जवाफ दिएनन्। माओवादी प्रमुख सचेतक गुरुङले सीमा समस्यामा कालापानी, लिपुलेख, लिम्पियाधुराको मुद्दा उठाए। यस्ता समस्या कसरी समाधान गर्न सकिन्छ? सन् 1950 को सन्धि समय सापेक्ष अपडेट गर्नुपर्ने कुराहरू छन्। यसमा कसरी पहल गर्नुहुन्छ? उनले प्रश्न गरे। लिपुलेखलाई त्रिदेशीय समस्या भन्दै सांसद अमृता थापाले भनिन्, लिपुलेखमा दुई देशीय होइन त्रिदेशीय रूपमा हेर्नुपर्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रतिवेदन लेख्न प्रचण्ड एकान्तवासमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही दिन एकान्तवास रहने भएका छन्। पार्टी राष्ट्रिय सम्मेलनमा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन लेख्न उनी एकान्तवासमा बस्ने भएका हुन्। स्रोतका अनुसार सोमबारदेखि उनी एकान्तवासमा भई प्रतिवेदन लेख्नमा जुटेका छन्। पार्टी कार्यालय तथा निवासमा भीडभाड भइरहेको छ। दिनौं भेटघाट कार्यक्रमहरूका कारण प्रतिवेदन लेख्नमा अप्ठ्यारो भइरहेको छ। स्रोत भन्छ, उहाँ 2-3 दिन एकान्तवास भएर सम्पूर्ण समय दस्तावेज लेखनमा लाग्नुहुन्छ। प्रचण्ड दस्तावेज तयार पार्न काठमाडौँ उपत्यका नजिकै जान लागेका छन्। भीडभाडले दस्तावेज तयार पार्नका लागि अधुरै रहने भन्दै प्रचण्ड काठमाडौँ उपत्यका नजिकै जान लागेको स्रोत बताउँछ। दस्तावेज अध्ययन र आराम गर्न उनी अरूबेला पनि हात्तीवन रिसोर्ट, सिन्धुपाल्चोक सुकुने जाने गरेका छन्। यसपटक भने कहाँ जाने भन्ने खुलाइएको छैन। माओवादी केन्द्रले 11 देखि 13 पुसमा काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। यसका लागि विभिन्न समिति गठन तयारी समेत तीव्र बनाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सभापतिमा साझा उम्मेद्वार बनाएरै छाड्ने, नेता सहमत नभए गोप्य मतदान गराउने। नेपाली काङ्ग्रेसका युवा नेताले सभापति शेरबहादुर देउवाको विकल्पमा साझा उम्मेद्वार तय गर्न हस्तक्षेपकारी भूमिका खेल्ने निर्णय गरेका छन्। मंगलबार बिहान काठमाडौँको गौशाला स्थित अनुपम फुडल्यान्डमा बसेको युवाको बैठकले देउवा विरुद्ध साझा उम्मेद्वार चयन गर्न दबाब दिने र दबाबले नपुगे हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने निर्णय गरिएको हो। पौडेल कोइराला प्यानलबाट चार आकांक्षी हुँदा प्रतिनिधिहरू निराश हुन लागेको निष्कर्षसहित नेताहरू अझै साझा उम्मेद्वार चयनमा सफल नभए भोलिदेखि हस्तक्षेप सुरु गर्ने उनीहरूको तयारी छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू शेखर कोइराला र प्रकाशमान सिंहबीच सभापतिमा साझा उम्मेद्वारका विषयमा छलफल गर्न आज दिउँसो 1 बजे चाक्सीबारीमा केन्द्रीय सदस्य सहितको बैठक डाकिएको छ। त्यो बैठकमा सहमति नभए युवा नेताले आफ्नो भूमिकाको खोजी सुरु गर्नेछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्रलाई पालिकामा नेतृत्व चयनमा सकस। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई यहाँका स्थानीय तहका पार्टी कमिटिको नेतृत्व चयन गर्न सकस परेको छ।
देशैभर गत मङ्सिर 11 गते एकै दिनमा 753 स्थानीय तहमा अधिवेशन गरेको माओवादीले यहाँका 5 पालिका मध्ये 3वटामा अझै नेतृत्व चयन गर्न सकेको छैन। मादी र रूपा गाउँपालिका कमिटीमा नेतृत्व चयन गरिए पनि भौगोलिक रूपमा देशकै सबैभन्दा ठूलो पोखरा महानगरसहित अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिकामा अध्यक्षका आकांक्षी बीचमा सहमति नजुड्दा नेतृत्व चयन गर्न अप्ठ्यारो परेको हो। माओवादीको सबै पालिका कमिटीमा नेतृत्वका लागि एकभन्दा बढी दाबी छ। पार्टीले सर्वसम्मत नेतृत्व चयनका लागि पहिलो प्राथमिकतामा राखे पनि कसैले पनि आफ्नो दाबी नछाड्दा सहमति बन्न सकेको छैन। नेतृत्व चयन हुन बाँकी पालिकामा पालिका कमिटिका सदस्यहरूको टुङ्गो लागे पनि अध्यक्ष र पदाधिकारी चयन बाँकी छ।